नमस्ते। जेठको 18 गते राति 19 गतेको बिहान राति 12 बजेर 45 मिनटबाट देवगुरु बृहस्पतिले राशि परिवर्तन गरेर मिथुन राशिबाट कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ। बृहस्पति भन्ने बित्तिकै हामी कन्फिडेन्सको ग्रह मान्छौँ। बृहस्पति देवगुरु हो, तपाईँको ज्ञान शिक्षाको कारक ग्रह हो। यसरी नै बृहस्पतिले तपाईँलाई कुन लेभलमा मान सम्मान दिलाउने, कुन पक्षसम्म लिएर जाने कामहरू गर्छन्। जसको जन्मकुण्डलीमा बृहस्पति राम्रो हुन्छ, किम कुर्वन्ति ग्रह सर्वे यस्य केन्द्रे बृहस्पति, अर्थात् केन्द्रमा बसेको हुन्छ, उसको सम्पूर्ण दोषहरूलाई नै नाश गरिदिनेवाला हुन्छन् र बृहस्पतिको दृष्टि जहाँ पर्छ त्यो ठाउँमा अमृत वर्षिन्छ भन्ने गर्छ ज्योतिषशास्त्रले। र बृहस्पति यति महत्त्वपूर्ण ग्रह हो कि तपाईँको जुनसुकै नेगेटिभतालाई पनि बृहस्पतिको यदि दृष्टि पर्छ र गोचरमा तपाईँको बृहस्पति पोजिटिभ भइदिन्छ भने त्यसले तपाईँलाई काम बनाउनतर्फ लिएर जान्छ। कोही व्यक्तिको मान्नुहोस् लेडिजको विवाह हुन सकिरहेको छैन, विवाहमा समस्या आइरहेको छ, तर गोचरमा घुम्दै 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 यदि बृहस्पति तपाईँको त्यो ठाउँमा पुग्यो भने त्यसले पनि तपाईँको बृहस्पतिलाई राम्रो बनाइदिने काम गर्छ र त्यसले पनि तपाईँको बृहस्पतिलाई एकदम मजबुत बनाइदिने काम गर्छ र त्यहाँ ठिक हुन्छ र तपाईँको विवाह हुने चान्सहरू पनि बढ्दै बढ्दै जान थाल्छन्। तपाईँको धेरै समय भयो कर्म गरिराख्नु भएको छ, दुःख गरिराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ, पदोन्नति हुन सकेको छैन, त्यहाँ बृहस्पतिको खराबपनहरू हुन सक्छ र गोचरमा बृहस्पति पोजिटिभ रहनाले के हुन्छ, तपाईँको पदोन्नतिका सम्भावनाहरू बनाइदिन्छन्, तपाईँलाई एउटा उच्च पद प्रतिष्ठाहरू दिलाइदिन्छन्, तपाईँको मान सम्मानमा वृद्धि गराइदिने काम गर्छ। अझ बृहस्पति कुन ठाउँमा बसेर के काम गर्दै हुनुहुन्छ कुन राशिको लागि भन्ने विषयमा नै आज हामी यस भिडियोमा चर्चा गर्छौँ। कुन राशिमा बसेर बृहस्पतिले कसलाई कस्तो खालको फल दिनुहुन्छ, कुन ठाउँमा बसेर बृहस्पतिले कसलाई कस्तो राम्रो खालको प्रभाव पार्नुहुन्छ भन्ने विषय पनि महत्त्वपूर्ण मानिन्छ। त्यो कारणले गर्दाखेरि पनि यो शुभ ग्रह बृहस्पति ग्रहको यो जुन राशि परिवर्तन छ, यो राशि परिवर्तनलाई महत्त्वपूर्ण तरिकाले हेरिएको छ। बृहस्पति बिचको अलिकति समय 1-2 महिना अतिचारी गतिले सिंह राशिमा प्रवेश गरे तापनि लगभग 12-13 महिनाको समय भने बृहस्पति कर्कट राशिमा नै फल दिने कारणले तपाईँको लागि यो बृहस्पतिको ट्रान्जिटले एउटा ठुलो परिवर्तन लिएर आउँदैछ र ठुलो पक्षतिर लाँदैछ भन्ने विचार गर्न सक्नुहुन्छ। आज भने मेष राशि हुनुभएका व्यक्तिहरूको लागि के खालको ठुलो प्रभावहरू लिएर आइरहेको छ त यो बृहस्पतिको राशि परिवर्तनले, यिनै विषयमा चर्चा गर्नेछौँ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। म तपाईहरुलाई तपाईको जन्मकुण्डलीको स्क्रिनतर्फ लिएर जान चाहन्छु, जहाँ तपाईलाई बृहस्पतिले कुन हिसाबले काम गर्दैछ मेष राशिको लागि। मेष राशि भएका व्यक्तिहरूको लागि बृहस्पति चौथो स्थानमा बस्नुहुनेछ। अर्थात् बृहस्पति यदि केन्द्रमा बस्नुभयो र उच्चको हुनुभयो भने ज्योतिषशास्त्रले भन्छ त्यसलाई हंस नामक राजयोग। त्यो कारणले गर्दाखेरि पनि तपाईलाई हंस नामक राजयोगको फल मिल्दैछ चौथो स्थानमा बसेर। हाम्रोमा भनाइ पनि छ, बृहस्पति जहाँ बस्नुहुन्छ त्यो चिजको दुःख हुन्छ, त्यो चिजको सङ्घर्ष हुन्छ, किनकि बृहस्पति भनेको बत्ती हो। बत्ती बल्दाखेरि जहाँ वरिपरि कालो भए तापनि उसले कोठा चाहिँ उज्यालो पारिदिन्छ, अर्थात् उसको दृष्टि राम्रो हुन्छ र ऊ बसेको ठाउँ चाहिँ अलिकति कालो हुन्छ। चौथो स्थानमा बसेर मन भ्रमित चाहिँ रहन सक्छ, मनमा शङ्का उपशङ्काहरू बढी मात्रामा तपाईँलाई आउन सक्छन्। पारिवारिक माहौलमा कहिले कसको कुरा, कहिले कसको कुरा, कहिले के कुरा, कहिले के कुराले अलिकति तपाईँलाई दुःख दिन सक्छ। र अर्को पाटो भनेको तपाईँलाई वाहन आदि इत्यादिबाट राम्रै एउटा सुख भोग गर्न पाउने अवसरहरू पनि मिल्न सक्छ। घरमा चाहिँ घर बनाउनु भयो तर घरमै बसेर त्यो घरको सदुपयोग गर्नलाई चाहिँ अलिकति समय लाग्ने अथवा घरको मजाले सदुपयोग गर्न नसक्ने एउटा कन्डिसन चाहिँ तपाईँको लागि देखाइदिन पनि सक्छ है। र अर्को भनेको तपाईँको जनता विभाग, तपाईँ चाहिँ यतिखेर कुनै पनि अरू व्यक्तिले हेर्ने नजरमा अथवा अरूले तपाईँलाई दिने दृष्टिकोणमा पनि अलिकति फरक चाहिँ पर्न सक्छ, त्यहाँ पनि विचार पुर्याउनु जरुरी देखिन्छ। तर तपाईँले स्क्रिनमा हेर्नु भएको छ त्यो बृहस्पतिको दृष्टि तपाईँको अष्टममा परिरहेको छ, कर्ममा परिरहेको छ र बाह्रौँ घरमा परिरहेको छ। त्यो कारणले गर्दा अष्टममा पर्नु भनेको अचानक कतै न कतैबाट तपाईँले धन सम्पत्तिहरू पाउनुहुन्छ।
अझ मङ्गलको घरमा परिरहेछ, मङ्गलको पोजिसन अनुसारले हुन्छ। मङ्गल मेष राशिमा, वृष राशिमा गर्दा त्यो हिसाबले जान्छ है। तपाईको अचानक धन सम्पत्तिहरू आइदिन्छ। सेयर मार्केटमा लगानी गरेका व्यक्तिहरूको सेयर मार्केटबाट फाइदा पुग्दिन्छ। अष्टम भनेको तपाईँ दुःखमा हुनुहुन्थ्यो, पीडामा हुनुहुन्थ्यो, समस्यामा हुनुहुन्थ्यो, तपाईँ कतै पनि कुनै न कुनै चिजलाई धेरै सङ्घर्ष गरिराख्नु भएको थियो, त्यसबाट तपाईँ बाहिर निक्लिदिनुहुन्छ, त्यसबाट तपाईँ बाहिर आउनुहुन्छ। तपाईँलाई वर्षौँदेखि एउटा कुनै रोगले थल्याइराखेको थियो, औषधिले काम गरिराखेको थिएन भने अब औषधिले काम गरिदिन्छ र त्यसपछि तपाईँ बाहिर निक्लिदिनुहुन्छ, त्यहाँ तपाईँको लागि राम्रो भइदिन सक्छ। र जो व्यक्तिहरू तान्त्रिक पेसामा लाग्न खोजिराख्नु भएको छ, दैविक शक्तिलाई लिने कोसिस गरिराख्नु भएको छ, जो व्यक्तिहरू चाहिँ पैतृक सम्पत्तिलाई लिएर विवाद थियो त्यसलाई मिलाउने कोसिस गरिराख्नु भएको छ, उहाँहरूको लागि राम्रो भइदिन सक्छ। श्रीमान अथवा श्रीमतीको क्षेत्रको धनको घर पनि हो, त्यो कारणले गर्दाखेरि हुन्छ। श्रीमान अथवा श्रीमतीको कारणले गर्दा तपाईँको आर्थिक लाभ, आर्थिक उन्नति, आर्थिक प्रगतिका सम्भावनाहरूलाई पनि बढाइदिन्छन्। त्यो खालको एउटा पक्ष देखिन्छ। र अर्को यही बृहस्पतिको दृष्टि तपाईँको कर्ममा, तपाईँको मेहनतले यतिखेर प्रतिफल तपाईँले पाउनुहुन्छ। यो वर्ष तपाईँलाई त्यो मेहनतले एउटा राम्रो प्रतिफल दिने काम गर्छ। र तपाईँ के हुन्छ, मजाले जति सङ्घर्ष गरिराख्नु भएको थियो अहिलेसम्म तपाईँको पदोन्नति हुन सकिराखेको थिएन, तपाईँ बाहिर निक्लिन सकिराख्नु भएको थिएन भने अब बाहिर निक्लिदिन सक्नुहुन्छ र तपाईँ समय सापेक्ष आफ्नो कर्मलाई आफ्नो तरिकाले अगाडि बढाएर लिएर जाने ठाउँमा जान सक्नुहुन्छ। तपाईँलाई उच्च पद प्रतिष्ठाहरू मिल्न सक्छन्, तपाईँको राम्रो ठाउँमा ट्रान्सफरहरू हुन सक्छ। अझ जो व्यक्तिहरू ज्ञान शिक्षाको काम गर्दै हुनुहुन्छ, सर्भिस सेक्टरमा लागिराख्नु भएको छ, ठुल्ठुलो पण्डित हुनुहुन्छ, ज्योतिष हुनुहुन्छ, तपाईँहरूको लागि राम्रो बनिदिइराखेको छ। ठुल्ठुलो पुरस्कारमा तपाईँको नामहरू निक्लिन सक्ने हुने सम्भावनाहरू बनिराखेका छन्। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको तपाईँ सरकारी जागिरलाई ट्राई गरिराख्नु भएको छ तर रिजल्ट जहिले पनि बिग्रिरहेछ, तपाईँको पढाइ पढिराख्नु भएको छ, रिजल्टमा समस्या आइरहेछ, त्यसमा तपाईँ पोजिटिभतामा आउन सक्नुहुन्छ र त्यसले पनि तपाईँलाई राम्रो बनाइदिन्छ। अब अर्को दृष्टि बृहस्पतिको नवम दृष्टि परिरहेछ 12औं घरमा। त्यो 12औं घर भन्ने बित्तिकै तपाईँ वैदेशिक क्षेत्रमा जान खोजिराख्नु भएको छ, त्यो तपाईँको लागि काम बन्न सक्छ। विदेशमा नै सेटल हुन खोजिराख्नु भएको छ, त्यसले तपाईँलाई सपोर्ट गरिदिन्छ, किनकि तपाईँको विदेशमा नै सेटल हुन खोजिराख्नु भएको छ, त्यहाँ सपोर्ट गरिदिन्छ, किनकि शनि पनि तपाईँको त्यहीँ बसिराखेको कारणले गर्दा। र तपाईँलाई पुलिस केस, मुद्दा मामिला जस्ता चिजहरूबाट जुन पीडा बनिराखेको थियो त्यो तपाईँको शान्त भइदिन्छ, त्यो तपाईँको पक्षमा आउने सम्भावनाहरूलाई बढाइदिन्छ। र अर्को पक्ष भनेको तपाईँले शय्या सुखमा कमी आइराखेको थियो, शय्या सुख तपाईँले पाउन सकिराख्नु भएको थिएन, शय्या सुखमा कुनै न कुनै प्रब्लम देखिरहेको थियो, त्यो तपाईँको पोजिटिभतामा गइदिन सक्छ। र तपाईँको खर्च राम्रो ठाउँमा भइदिन सक्छ, तपाईँको धर्मकर्ममा रुचिहरू बढ्न सक्छन् र तपाईँले एउटा राम्रो लाभहरू लिन सक्ने अवस्थाहरू चाहिँ सृजना गराइदिन सक्छ। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि दुःख, पीडा, समस्याबाट छुटकारा मिल्नुका साथै तपाईँको कर्ममा राम्रो प्रतिफल मिल्नेछ र वैदेशिक क्षेत्र राम्रो छ, मुद्दा मामिलाबाट तपाईँ बाहिर निक्लिन सक्नुहुनेछ। तर गोचरमा यो त बृहस्पतिको अवस्था हो। अहिले कर्कट राशिमा बृहस्पति बसेर उच्चको हुँदै हुनुहुन्छ। तपाईँको यदि जन्मकुण्डलीमा पनि बृहस्पतिको अवस्था राम्रो छ र बृहस्पतिले तपाईँलाई राम्रो फल दिइराख्नु भएको छ भने तपाईँले यसको राम्रो फललाई, यसको राम्रो प्रभावलाई तपाईँले पाउन सक्नुहुन्छ र तपाईँको जीवनमा एउटा सकारात्मक परिवर्तन लिएर आउने काम गर्नेछ यो बृहस्पतिको राशि परिवर्तनले। र तपाईँको जन्मकुण्डलीमा कुन अवस्थाको छ त्यसलाई पनि हेर्न बुझ्न जरुरी छ। र हामीले हालेका भिडियोहरू मन परिरहेको छ र सदुपयोग गरिराख्नु भएको छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनुहोला। अर्को यस्तै भिडियोको साथ उपस्थित हुन्छु नै। बिदा चाहन्छु। हस्त, नमस्ते।